मोराज्यूलाई म समय दिनेछु र म यहाँबाट हजुरहरूको यो कार्यक्रम सञ्चालिका ऊर्जा गौतम पनि यो बडा दिन क्रिसमसको शुभकामना भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हुन्छ, धन्यवाद, जय मसीह। यो समय।
धन्यवाद। आजको कार्यक्रमका विभिन्न व्यक्तित्वहरू हाम्रो माझबाट प्रमुख अतिथि हेरिसक्नु भएको छ र हाम्रो माझमा पूर्व सभासद आदरणीय विनोद पहाडीजी हुनुहुन्छ र नेपाल सरकारका सञ्चार मन्त्री तथा प्रवक्ता जगदीश खरेलजी हुनुहुन्छ। र सबैभन्दा ठुलो कुरा चाहिँ आज राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले देशको यस्तो साह्रै नै अस्थिर अवस्थामा पनि महासङ्घलाई माया गर्ने नेपाल सरकारको एकजना व्यक्ति पाएको छ। हामी सबैजनाले जोरदार ताली बजाएर सञ्चार मन्त्रीजीलाई एकदमै स्वागत गरौँ। र ड्यासमा आसीन जति पनि आदरणीय पास्टर गुरुजीहरू हुनुहुन्छ सबैलाई र जो जति तपाईँ अहिलेसम्म हामीहरूको अनुरोधलाई स्वीकार गरेर यस क्रिसमस कार्यक्रममा धैर्यधारण गर्नुभएको छ, तपाईँहरू सबैलाई पनि मेरी क्रिसमस, जय मसीह। लामो कुरा भन्न चाहदिनँ म। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले हरेक वर्ष मनाउने क्रिसमस शुभकामना आदान प्रदान कार्यक्रम यसपालि हामीले 8 गते गरेका छौँ र यो चाहिँ नेपालका विभिन्न ठाउँहरूमा यो कार्यक्रम भइरहेको छ, सातैवटा प्रदेशमा अनि विभिन्न जिल्लाहरूमा, मकवानपुरमा पनि भयो। र मेरो विचारमा महासङ्घले उठाउने मुद्दाहरू भनेको क्रिस्चियनहरूको अवस्था, मण्डलीको अवस्था, मण्डलीको बचाव अनि सुरक्षित कुराहरूको लागि महासङ्घ सधैँ अगाडि बढिरहेको छ। माननीय सञ्चार मन्त्रीज्यूलाई मैले ध्यान आकर्षण गराउन चाहेँ, 2068 सालमा नेपाल सरकारसँग राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले 3 बुँदे र 6 बुँदे सहमति गरेको छ, जो आजको दिनसम्म पनि कार्यान्वयन हुन सकेको छैन। र विभिन्न समयमा विभिन्न सरकारहरू आउनुभयो, विभिन्न पार्टीका सरकार आउनुभयो, कसैले पनि सुनेनन्। तर हामीलाई आशा छ अन्तरिम सरकारले नै सुन्नुहुनेछ। हालेलुया, ताली बजाइदिउँ हामी। अन्तरिम सरकारले। मैले गएको 2-3 दिन अगाडि हाम्रो मान्य मन्त्रीजी कहाँ पुगेर मैले उहाँलाई भने, यस्तो यस्तो कार्यक्रम छ। अनि उहाँले आफ्नो धेरै सेड्युलहरूलाई एकदम टाइट सेड्युलबाट पनि आफ्नो समय निकालेर महासङ्घको लागि जो प्रेम भाव देखाउनु भयो, जो हामीले तपाईँले आशा दिनुभएको छ, यसको लागि मान्य सञ्चार मन्त्रीज्यूलाई प्रभु येशूले त्यो पदमा स्थिर गरिराख्नु भएको होस्, हामी यही चाहन्छौँ। किनभने आज क्रिस्चियनको आँसुहरू यस भूमिमा खस्दाखेरि देख्ने मान्छेहरू देशमा भएन। आज क्रिस्चियन मान्छे मर्दाखेरि उसलाई लास गाड्ने ठाउँ देखाइदिने मान्छे कोही पनि भएन। हामीले लुकेर गाड्नु पर्ने भयो, आदरणीय विनोद पहाडीले भन्नुभयो। तर मलाई लाग्छ विभिन्न भाइ बहिनीहरूले आफ्नो जीवनलाई अर्पण गरेर गोली खाएर जेनजीहरू ल्याएको आन्दोलनबाट चुस्त दुरुस्त र स्वच्छ समाज सिर्जना हुनेछ र यो देश भ्रष्टाचार मुक्त हुनेछ र यो देशले एउटा नयाँ उज्यालो दिशातिर जाने भन्ने छ भन्ने मलाई आशा छ, जो मन्त्रीज्यूले पनि भन्नुभयो। अब हामी अन्धकारबाट केतिर जाँदैछौँ? उज्यालोतिर जाँदैछौँ। Jesus is the light of the world. येशू चाहिँ संसारको ज्योति हुनुहुन्छ। ताली बजाउँ परमेश्वरलाई है, कति राम्रो कुरा। अब हामी उज्यालोतिर जाँदैछौँ र धेरै धन्यवाद। आजको कार्यक्रम संसारभरिबाट हामीलाई युट्युब मार्फत अनि विभिन्न टेलिभिजन मार्फत हेरिनुभएका सम्पूर्ण नेपाली क्रिस्चियन दाजुभाइ दिदीबहिनी, नन क्रिस्चियन दाजुभाइ दिदीबहिनी, तपाईँहरू सबैलाई क्रिसमसको यो 2082को हार्दिक हार्दिक शुभकामना, 2025को हार्दिक शुभकामना र आउँदो 2026 नयाँ वर्षको पनि शुभकामना राख्दै यहाँहरूसँग बिदा हुन्छु। कार्यक्रम यहीँ सकियो घोषणा पनि गर्दछु। तपाईँहरू सबैलाई धेरै धन्यवाद। जय मसीह। हुन्छ, म छोटो प्रार्थना गर्छु अनि छुटिहाल्छु एकछिन। प्रभु धन्यवाद तपाईँलाई आजको समयको लागि। तपाईँ परमेश्वरले जो अवसर दिनुभयो, यो अवसरको लागि तपाईँलाई धन्यवाद परमेश्वर। सारा कार्यक्रम यहीँ सकिएको छ। अब हामीहरूको लागि डिनरको व्यवस्थाहरू छ। तपाईँ परमेश्वरले खानामा भोजनमा आशिष दिनुहोस्। धन्यवाद तपाईँलाई सबै कुराको लागि। छोड्दछौँ, आशिष दिनुहोस् येशू प्रभुको नाममा, आमेन।